यद्यपि तपाईहरुका कन्सर्नहरू राष्ट्रिय सभाले तपाईहरुका थप कन्सर्नहरूलाई सम्बोधन गर्दै हुन्थ्यो भन्ने खालको कुरा छ। त्यसका लागि तपाईहरुले पहल गर्नुभएकै छ भन्ने म ठान्दछु। पार्टीको तर्फबाट हुन सक्ने कुराहरूमा सहजीकरण हुनेछ भन्ने कुरा पनि म तपाईहरुका बीचमा राख्न चाहन्छु। र अहिले एक प्रकारले भन्दाखेरि हामी नेपालको राष्ट्रिय राजनीतिका सन्दर्भमा एउटा चुनौतीपूर्ण अवसरबाट एक प्रकारले नयाँ सम्भावनातर्फ अगाडि बढ्ने प्रयत्न गरिरहेका छौँ। खास गरी नेकपा एमालेको नेतृत्वमा नयाँ सरकार बन्नुभन्दा पहिले कस्तो अवस्था पुगेको थियो भनेर भन्दाखेरि कतिपय क्षेत्रले समयमा तलब पनि पाउन छोडेका थिए। तपाईहरुको एउटा माग के हुन पर्दथ्यो, के हुने गर्दथ्यो भन्दाखेरि यति महिना भयो तलब खान पाइया छैन, भनिदिनु पर्यो भन्ने सरकार पनि हामीले बेहोर्यौँ। अर्थात् राज्य चलाउनेहरूले काम लगाएकाहरूलाई पैसा दिन नसक्ने अवस्थामा पुर्याउनेहरू आज ठुला ठुला कुरा गर्न थालेका छन्। लाज लाग्नु पर्दथ्यो उनीहरूलाई भन्ने मलाई लाग्दछ। निर्माण व्यवसायीलाई काम लगायो, भुक्तानी गर्न नसक्ने, कर्मचारीलाई काम लगायो, तलब दिन नसक्ने अवस्थामा पुगेको राज्यलाई अहिलेको सरकारले तपाईहरुको भविष्य सुरक्षित छ भन्ने ठाउँमा पुर्याएको छ। त्यस अर्थमा यो सरकार कति सफल छ भन्ने कुराको योभन्दा अर्को प्रमाण चाहिन्छ भन्ने मलाई लाग्दैन।